याद भन्ने कुराहरू पनि अचम्मको हुँदो रहेछ के। एकहोरो आइरहने, तडपाइरहने, कुनै यादले खुसी दिने, कुनै यादहरूले पीडा दिने, यस्तै यस्तै। साँझ पर्दैछ, चिसो चिसो मौसम छ, चराचुरुङ्गीहरू कराएको आवाज आउँदैछ। एउटा कविता जस्तो लेखेकी छु, यादलाई के गर्ने शीर्षकमा। म सुनाउँछु, कस्तो लाग्छ सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र तपाईँहरूका पनि केही छन् भने केही लेखहरू अथवा गजल, मुक्तक, सायरीहरू कमेन्ट गर्नुहोला, म हेरौँला, मिलेछ भने फेसबुकमा पनि राखौँला। यादहरूलाई के गर्ने? न यसलाई कागज जसरी जलाउन मिल्छ, न यसलाई कागज जसरी जलाउन मिल्छ, न यसलाई खाना जसरी खान मिल्छ, न यसलाई कागज जसरी जलाउन मिल्छ, न यसलाई खाना जसरी खान मिल्छ, न यादलाई बेचेर अरू केही किन्न मिल्छ, न लुगा लगाए जसरी लगाउन मिल्छ, न यसलाई कतै भिरबाट खसाल्न मिल्छ, न यसलाई कतै भिरबाट खसाल्न मिल्छ, न यसलाई मन्दिरमा फुल चढाए जसरी चढाउन मिल्छ, न यसलाई मन्दिरमा फुल चढाए जसरी चढाउन मिल्छ। याद जति बेला पनि मेरो दिमागमा दौडिरहेको हुन्छ, याद जति बेला पनि मेरो दिमागमा दौडिरहेको हुन्छ, न यसबाट बिजुली उत्पादन गर्न मिल्छ। यी यादहरू मेरो दिमागमा, मेरो मन मस्तिष्कमा यसरी टाँसिएको छ जसरी चुम्बक टाँसिन्छ फलामसँग। असम्भव त छैन, तर छुटाउन धेरै गाह्रो छ। धन्यवाद। क्यामेरालाई हातमा छोपेर भिडियो बनाएको लास्टै थकाइ लाग्दो रहेछ। यादलाई के गर्ने शीर्षकमा बनाएकी थिएँ। अनि अर्को कुरा के भन्न मन लाग्यो भने मैले राख्ने भिडियोहरू मनपर्छ भने मेरो युट्युब च्यानल mamata.lailai subscribe गर्नुहोला भन्न चाहे। अनि पछि तपाईँहरूका केही लेखहरू छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यो मिलेछ भने फेसबुकमा राखौँला। साथै शुक्रबार र मङ्गलबार साँझ 7 बजे काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनहरूमा अन्य विषयका भिडियोहरू आउँछन्। जस्तै आज यो शीर्षकमा एउटा कविता जस्तो यस्तै आयो, त्यस्तै त्यस्तै आउनेछन्, हेरेर साथ दिनुहोला भन्न चाहे। भन्दै एउटा मुक्तक सुनाउँछु र बिदा हुन्छु है त। साँझ पर्दैछ, त्यसैले झम्के साँझमा बोलाउँछन् जाउँ कि नजाउँ भयो, उनीसँग चोखो माया लाउँ कि नलाउँ भयो। झम्के साँझमा बोलाउँछन् जाउँ कि नजाउँ भयो, उनीसँग चोखो माया लाउँ कि नलाउँ भयो। मेरो हात समाउँदै अँगालोमा बेरिराख्दा प्रेमको फल खान भन्छन् खाउँ कि नखाउँ भयो। झम्के साँझमा बोलाउँछन् जाउँ कि नजाउँ भयो। के गर्ने होला झम्के साँझमा बोलाएपछि गाइजहरू। ठिक छ, यो पहिले पनि सुनाएकी थिएँ होला, फेरि पनि सुनाएँ। यस्तै छ, अब पानी पर्छ जस्तो छ। यादहरू शीर्षकमा तपाईँहरूले केही कमेन्टमा लेख्नुहोस् है त। ल, याद शीर्षकमा तपाईँहरूलाई जे आउँछ, जे मनमा आउँछ अथवा कसैको याद आउँछ, याद भन्ने बित्तिकै के कुरा आउँछ दिमागमा कमेन्टमा लेख्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।